शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा हामीले विचार विमर्श गरिराखेका छौँ। कर्मका विभिन्न प्रकृतिहरूमध्ये राजस प्रकृतिको कर्म के हो, आज हामीले यस सन्दर्भमा चर्चा गर्दैछौँ। यहाँ यो श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई एउटा जीवनको निमित्त कल्याणदायक मार्ग उपदेश गर्नुभयो। त्यस्तै हरेक मनुष्यका निमित्त कस्तो कर्म गरिसकेपछि कुन मार्गबाट मेरो जीवनले एउटा सत गति प्राप्त गर्दछ। हाम्रो जीवन हाम्रा प्रत्येक कर्म अनुसारको बन्ने गर्दछ, किनभने हाम्रा कर्म जुन प्रकृतिका हुन्छन्, जुन भावनाले प्रेरित भएर हामीले कर्म गर्छौँ, तदनुरूपको फल हामीले प्राप्त गर्छौँ। यदि हाम्रो चिन्तन राम्रो छ, हाम्रो उद्देश्य राम्रो छ भने त्यो उद्देश्य र चिन्तन अनुरूपको परिणाम प्राप्तिको निमित्त हामीले तदनुरूपकै कर्म गर्नुपर्दछ। त्यसकारण हाम्रा व्यवहारबाट, हाम्रा कर्मबाट नै हाम्रो विचारको, बुद्धिको विकास हुने गर्छ। त्यसकारण हामीले गर्ने प्रत्येक कर्महरू सात्विक प्रकृतिका हुनुपर्छ। हरेक कर्म गर्दाखेरि त्यो कर्म मेरो केवल कर्तव्य हो, मैले मेरो यो मनुष्य जीवन प्राप्त गरेको छु, यो जीवन मैले कर्मको निमित्त प्राप्त गरेको हो र त्यही कर्ममा मैले मेरो जीवनलाई लगाउनु पर्छ। यस किसिमको ज्ञान जब मनुष्यले बुझ्दछ, जब हामीले यो कुरालाई बोध गर्दछौँ, त्यसपछि हाम्रा प्रत्येक कर्महरू सहज बन्दै जान्छन्। संसारमा हरेक मनुष्यले सुख चाहेको हुन्छ, हरेक मनुष्यले शान्ति सन्तुष्टिको चाहना गरेको हुन्छ र त्यसैको निमित्त हामीले देखिरहन्छौँ, देखेका छौँ। जीवनको एक क्षण पनि, एक क्षणको समय पनि मैले केही प्राप्त गर्न सक्छु भन्ने लक्ष्यले हामी प्रत्येक मनुष्य काममा लागेका छन्, काम गरिराखेका छन्। तर पनि सबैले त्यो आफूले चाहे जस्तो सुख, आफूले कल्पना गरेको त्यो शान्ति र जीवनमा प्राप्त गर्नुपर्ने सन्तुष्टि किन प्राप्त गर्दैनन्?
हरेक मनुष्यलाई राम्रो बन्ने चाहना हुन्छ। धेरै धर्म, अर्थ, काम, मोक्ष यी पुरुषार्थ प्राप्तिको चाहना हुन्छ। र हाम्रा यी शास्त्रहरूले पनि यो शरीरलाई, मनुष्यलाई केवल कर्म शरीर भने र हामीले आफूलाई त्यही कर्ममा प्रेरित गर्नुपर्दछ र त्यो कर्मबाट प्राप्त हुने चिज के? चार पुरुषार्थ। पहिला ती सबै कर्मबाट प्राप्त हुने अभिष्ट किन भेटिँदैन? बिहानदेखि साँझसम्म प्रत्येक दिन काम गरिराखेको छ, काममा नै प्रवृत्त भइराखेको छ, तर पनि ऊ सम्पन्न बन्न सकेको छैन, सुखी बन्न सकेको छैन, उसको मन शान्त बन्न सकेको छैन। त्यसकारण त्यसको कारण एउटै मात्रै हो कि हामीले गरेको कर्म शास्त्रीय विधि अनुरूपको हुनुपर्दछ र जुन कर्तव्य कर्म हाम्रो निमित्त निर्धारित गरिएको छ तदनुरूपको कर्म गरिनुपर्छ। यदि कर्म एकातिर फल अर्कोतिर भयो भने खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। हामीले गरेको कर्म जसरी स्वर्ग प्राप्तिको चाहना छ भने हामीले धर्म गर्नुपर्छ, अधर्म गर्ने, पाप कर्महरू गर्ने अनि स्वर्गको चाहना राखेर त्यो स्वर्ग प्राप्ति हुँदैन। जसरी त्यसै गरी रिट्ठाको बोट रोपेर चाहिएको छ कागती, यदि हामीलाई कागती चाहिएको छ भने कागतीकै बिरुवा लगेर रोप्नुपर्छ, रिट्ठाको बोट रोपेर कागती भेटिँदैन। त्यस्तै गरी हामी हाम्रा कर्ममा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भने जस्तै कर्मका तीन प्रकृति, सात्विक कर्म, राजस कर्म र तामस कर्म मध्ये हामीलाई सात्विक कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउनुपर्छ, सात्विक कर्ममा लगाउनुपर्छ। त्यो सात्विक कर्मको परिणाम दुईवटा परिणाम, ज्ञान र सुख प्राप्ति सात्विक कर्मले गराउँछ। यदि राजस प्रकृतिको कर्ममा हामी प्रवृत्त बन्यौँ, अब त्यसले राजस प्रकृतिको कर्म छ भने तृष्णासङ्ग समुद्भवम, त्यसले मनुष्यलाई कहिले पनि तृप्त बनाउँदैन। आज एउटा कर्म गर्यो, त्यसबाट केही चिज प्राप्त गर्यो, फेरि त्यो चिज प्राप्त नगर्दै उसमा अर्को भोग जागेको हुन्छ र त्यो पूर्ण अवस्थामा जीवनमा त्यो पूर्णताको अनुभूति उसले कहिल्यै गर्न पाउँदैन। आज कर्म गर्छु, भोलि राम्रो परिणाम प्राप्त होला, त्यसपछि म सन्तुष्ट हुन्छु। हरेक दिन उसले कर्म गरिरहन्छ, भोलि भोलि पर्खिरहन्छ अनि जीवनको अन्तिम गतिमा, अन्तिम अवस्थामा पुगेपछि आफ्नो विगतप्रति अलिकति सोच्छ, विचार गर्छ। त्यो विचारबाट त्यति बेला उसलाई आफूले जीवनभर गरेका कर्मले ती सबै कर्मलाई एकैपटक सम्झिँदाखेरि उसको मनमा कुन भाव उत्पन्न हुन्छ? यहाँ शास्त्रमा हामीले स्वर्ग र नरकको प्राप्तिको वर्णन गर्छौँ, त्यसको बारेमा चर्चा गर्छौँ। त्यो कसरी प्राप्त हुन्छ? यदि जीवनभर गरेका कर्मबाट त्यो उत्तरार्ध अवस्थामा जब ऊ केही गर्न नसक्ने अशक्त अवस्थामा बिस्तारामा परेको हुन्छ, त्यति बेला आफ्ना जीवनभर गरेका कर्मलाई सम्झेर ऊ खुसी हुन सक्यो, आफ्ना कर्मप्रति गर्व गर्न सक्यो भने उसले त्यति बेला नै स्वर्गको अनुभूति गर्दछ, उसले सुखको अनुभूति गर्दछ। जहाँ सुख मात्र हुन्छ त्यस्तो ठाउँको नाम हो स्वर्ग। आफैले गरेका कर्मप्रति फर्केर हेर्दाखेरि केवल उसमा दुःखको अनुभूति हुन्छ। आफैले गरेका कर्मबाट जीवनप्रति उसले पश्चाताप गर्न थाल्छ, मेरो जीवन व्यर्थको भयो, मैले मेरो जीवनलाई कस्ता कर्ममा लगाउनु पर्ने थियो त्यो कुरा मैले कहिल्यै याद गरिनँ, त्यसमा मैले कहिल्यै विचारपूर्वक कर्म गरिनँ। जब यस किसिमको चिन्तन आउँछ, त्यही चिन्तनले त्यो अशक्त अवस्थामा पुगेको शरीरलाई, त्यो अशक्त शरीरलाई पनि अझै शिथिल बनाइदिन्छ। ऊ त्यही आफ्ना कर्मको पीडाले ऊ त्यही छटपटिन्छ। त्यही दुःखलाई, जहाँ दुःख मात्र हुन्छ त्यसैलाई नरक भनिएको हो। त्यो अरूले दिएर प्राप्त गरेको होइन। हरेक मनुष्यले आफ्नो जीवनमा आफूलाई सही कर्ममा, यहाँ भनिए जस्तै सात्विक कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउन सक्यौँ। हाम्रा प्रत्येक कर्महरू त्यही शास्त्र निर्देशित कर्महरू बने भने हामीले गरेका थोरै कर्मबाट पनि यदि राम्रा कर्म छन् भने थोरै कर्मले पनि धेरै परिणाम दिन्छन्। यदि नराम्रो कर्म छ भने धेरै राम्रा कर्मलाई पनि त्यसले दूषित बनाइदिन्छ। त्यसकारण यहाँ अर्जुनलाई तीन प्रकृतिका कर्मको बारेमा उपदेश गरेर तिमीले अर्जुनको अगाडिको प्रश्न के थियो? जे गर्दाखेरि मेरो कल्याण हुन्छ त्यही मार्ग मलाई बताउनुहोस्, म त्यही कर्म गर्छु। तदनुरूप नै तीन प्रकृतिका ज्ञान, सात्विक, राजस र तामस, तीन प्रकृतिका कर्म सात्विक, राजस र तामस को उपदेश गरिसकेपछि सात्विक ज्ञानको बोधबाट यदि मनुष्यले आफूलाई सात्विक कर्ममा प्रवृत्त बनायो भने उसको जीवन अवश्य पनि सुखदायक र शान्तिदायक बन्दछ। हामीले पनि शास्त्र श्रवण गरेर, शास्त्रको अध्ययन गरेर त्यसैको निमित्त प्रयत्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 31 गते विहीवार, इस्वी सम्वत 2024 जुन 13, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, वज्रयोग, गरकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कुमार जात्रा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पठन पाठनमा रुचि जाग्नेछ, तथापि त्यसको परिणाम भने सोचेअनुसार हात नलाग्ने स्थिति देखा पर्नेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुन सक्ने स्थिति आजको दिनमा देखिएको छ। आम्दानीको अवस्थामा सामान्य अवस्था देखा पर्नेछ भने खर्चमा वृद्धि हुने योग रहेको देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूबाट सोचेअनुसारको साथ पाइनेछ। मान सम्मान मिल्नेछ। तथापि आजको दिनमा बोलीको प्रयोग गर्दाखेरि भने केही संयमित र नियन्त्रित भएर प्रयोग गर्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका काममा केही अपजस हात पर्ने अवस्था देखा पर्नेछ। कसैको गलत सङ्गतमा लागेर नकारात्मक कार्यहरूतर्फ आकृष्ट बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। आर्थिक समस्याले पनि सताउने अवस्था देखा परिएको छ। धनमाल चोरी हुन सक्ने, आर्थिक क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको हुनाले गर्दाखेरि सचेत भएर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यप्रति पनि बढी नै सचेत भएर अगाडि बढ्नुहोला। बोलीको प्रयोग गर्दाखेरि संयमित हुनुहोला। पैतृक सम्पत्तिमा विवाद देखा पर्न सक्छ। नयाँ क्षेत्रमा कुनै पनि लगानी गर्ने यदि सोचमा हुनुहुन्छ भने सकेसम्म त्यसको लागि आजको दिन उपयुक्त देखिँदैन। आजको दिनमा मान्यजनका अथवा मातापिताका वचनलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका प्रतिकूलताहरू केही हदसम्म भए पनि अनुकूल रहन सक्छन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। आत्मबल बढेर जानेछ। साहसिक कार्य गरेर देखाउन सकिनेछ भने भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। त्यसैगरी चुनौतीलाई पार गर्न सकिनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ भने मुद्दा मामिलामा पनि आफ्नो विजय हुनेछ। त्यसैगरी निर्णय क्षमतामा वृद्धि हुनेछ। आजको दिनमा गरेका कामहरू भविष्यको लागि पनि स्मरणीय रहनेछन्। कृतिमानी गर्न कायम गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर र अनुकूल रहनेछन्। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको समेत देखिएको छ भने यात्रामा केही झन्झटहरू, दुःखहरू बेहोर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा आफन्तहरूसँग भने केही विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न हुन सक्ने स्थिति पनि देखिएको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। तथापि स्वास्थ्यप्रति केही संवेदनशील भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। त्यसैगरी आजको दिनमा साथी सहकर्मीहरूको प्रशस्त सहयोग मिल्नेछ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक पूरा गर्न सकिनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ भने आजको दिनमा यात्राको सम्भावना, यात्राको सफलता पनि रहेको देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा व्यर्थका कार्यहरूमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको देखिएको छ। मुद्दा मामिलाहरूमा मिसिनुपर्ने मुसिनुपर्ने स्थिति पनि देखा पर्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। कानुनी प्रश्नमा अल्झिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि देखा परेको छ। नीतिगत र कानुनी कुराहरूलाई एकदमै शिरोधार्य गरेर अगाडि बढ्नुहोला। आजको दिनमा पठन पाठनको कार्यमा अरुचि पैदा हुने अथवा विभिन्न किसिमका अवरोधहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गहरूबाट पनि केही दुःख झेल्नुपर्ने अवस्था, उनीहरूबाट केही दुःख पाउनुपर्ने अवस्था पनि देखा परेको छ। त्यसतर्फ पनि सचेत भएर चनाखो भएर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। वैतनिक मार्ग पनि फलदायी रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा रचनात्मक र सृजनात्मक कार्य गर्न सकिनेछ। कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ भने आजको दिनमा सामाजिक कार्यमा पनि सहभागी हुने अवसर मिल्नेछ भने भाग्यबलको पनि सकारात्मक प्रभाव बढेर गएको देखिएको छ। लेनदेनमा देखिएको विवाद पनि हटेर जानेछ। आशा मारिएको क्षेत्रबाट धन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिएको छ। मित्रहरूबाट सम्मान प्राप्त गर्न सकिनेछ। त्यसैगरी आफन्तहरूसँग अत्यन्तै आत्मीयता बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा अत्यन्तै रमणीय र अनुकूल वातावरण बन्नेछ। आजको दिनमा गरेका कामबाट प्रशंसा अथवा त्यसको जस प्राप्त गर्न सकिनेछ, मान सम्मान मिल्नेछ। कुनै राजनीतिक क्षेत्रमा आफ्नो तहबाट माथिल्लो तहमा फड्को मार्न सकिने अवस्था पनि देखा पर्नेछ भने आम्दानी पनि बढेर जाने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। कुनै निर्णय लिनको लागि कठिनाई उत्पन्न हुन सक्ने अवस्था देखा परेको छ। त्यसैगरी आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन्। त्यसैगरी साथ दिनेहरू पनि प्राप्त गर्न सकिनेछ। त्यसैगरी विगतको कमजोरीलाई, गल्तीलाई सच्याएर अगाडि बढ्न सकिने अवस्था देखा परेको देखिएको छ। कुनै पनि काम दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिन गरेका कामहरूमा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। नकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ। मनमा निराशा र नकारात्मकता आउनेछ। त्यसैगरी अपेक्षित नतिजाबाट अनुत्साहित बन्न सक्ने अवस्था रहेको देखिएको छ। मुद्दा मामिलाहरूमा मुछिनुपर्ने अवस्था आउनेछ भने गरेका कामबाट अपजस बेहोर्नुपर्ने, त्यसैगरी जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने बाध्यता आइलाग्नेछ। त्यसैगरी गरे आँटे ताकेका कामहरूमा पनि विभिन्न किसिमका समस्याहरू सिर्जना हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्न सक्ने अवस्था देखा परेको देखिएको छ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल रहनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको थालनी गर्न सकिने अवस्था हुनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। अध्ययन र वैज्ञानिक मार्ग फलदायी रहनेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ भने बोलीको सकारात्मक प्रभाव देखा पर्नेछ। लेनदेनमा देखिएको विवाद हटेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गहरूलाई परास्त गर्न सकिनेछ। स्वास्थ्य समस्या अनुकूल रहनेछ। मनमा आनन्द र शरीरमा स्फूर्तिको अवस्था आउनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। पठन पाठनको कार्य पनि अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन सुखमय तरिकाबाट अगाडि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुनाले गर्दाखेरि यस कुरालाई पनि हामीले सोचेर यसलाई पनि मजबुत बनाएर अगाडि बढ्नु आवश्यक देखिन्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय र शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओम रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूलाई सदा झैँ यो 12औं राशिका व्यक्तिहरूको भाग्य कसरी चम्कन्छ भन्ने विषयलाई लिएर नयाँ नयाँ दृष्टान्तहरू, उदाहरणहरू परोस्न गइरहेको छु। जसरी मेष राशिका जातकले गुरु गणेशको उपासना गरे भने, व्रत बसे भनेदेखि, मङ्गल चौथीदेखि उपासना गर्नुभयो भनेदेखि यहाँहरूलाई के हुन्छ? यहाँहरूको मनोकामना, मनोइच्छा, मनोवाञ्छित फल यहाँहरूलाई प्राप्त हुन्छ। हेरिबक्सोस्। र यहाँहरूलाई राशि अनुसारको ग्रह रत्न मङ्गल भन्दैमा मुगै लाउनुपर्छ भन्ने छैन। मङ्गलका व्यक्तिले यानि मेष राशिका जातकले पनि पुष्पराज पनि लाउन सक्नुहुन्छ, रुबी यानि माणिक्य पनि लाउन सक्नुहुन्छ, निलम पनि लाउन सक्नुहुन्छ, मोती पनि लाउन सक्नुहुन्छ, पन्ना पनि लाउन सक्नुहुन्छ, गोमेद, क्याट्साई, हरेक प्रकारका धातुहरूमा या सुनमा या मडय भनेको चाँदीमा या चाहिँ नि माणिक्यहरूमा, तामामा यहाँहरूले लाउन सक्नुहुन्छ। तर यहाँहरूको कुण्डलीमा उच्च निच्च वक्र अस्त युवा वृद्ध बाल ग्रहहरू कस्तो कस्तो स्थितिमा बस्नु भएको छ एउटा कुरो। अर्को प्रसङ्ग भनेको यहाँहरूको ग्रह कुन नीच हुनुहुन्छ, त्यो नीच भएको ग्रहलाई उच्च बनाउनको लागि मानिलिनुहोस् यहाँ कार्तिकमा जन्मिनुभयो, यहाँको सूर्य नीच पर्यो। सूर्य नीच पर्यो यदि भनेदेखि यहाँ जुनै राशिको हुनुभयो यहाँले रुबी लाउन सक्नुहुन्छ। रुबी केमा लाउने भन्दाखेरि साइली औँलीमा। साइली औँली भनेको फेरि यो मान्छेहरूले पुरै औँलीको बारेमा नि बुझ्नुहुन्न, जेठी माइली साइली यस्तो भन्ने चलन छ, यो होइन। यो बुढी अम्लो हो, यो चोरी अम्लो हो, यो चाहिँ नि माझी अम्लो हो, यो माझको हेरिबक्छौ न, यो चाहिँ नि दुईटा भयो, यो दुईटा भयो, यो माझमा छ नि एउटा, यो माझी अम्लो भयो। अनि यो चाहिँ नि साइली अम्लो हो। यो औँलोबाट धेरै प्रकारको चाहिँ कार्य हुन्छ। भगवानको चाहिँ नि पूजा अर्चना गर्नको लागि चाहिँ नि साइली अम्लो नै काम लाग्छ। कुनै कति मानवहरूलाई, सज्जन श्रोता भक्तहरूलाई थाहा हुँदैन कि औँठी यो सुनको चाँदीको औँठी होइन, त्यो कुशग्रा भनेको कुशको औँठी हुन्छ नि, कहाँ लाउने थाहा नै हुँदैन, कुन हो साइली अम्लो थाहा नै हुँदैन। त्यस कारणले यहाँहरूले जान्नुहोला, सिक्नुहोला। यहाँहरूले टिभी हेर्नुहुन्न त्यो कुरो मलाई थाहा छ। यहाँहरूले टिभी हेर्ने समय छैन भनेदेखि आफूलाई फुर्सद भएको बेलामा गएर हाम्रो इमेज च्यानल टिभी एचडीमा गएर सर्च गर्नुहोस्। त्यहाँ चाहिँ युट्युबमा यो चाहिँ नि ज्योतिषशास्त्रको राशिको प्रवचनको सबै कुरा राखिएको छ, हालिएको छ। त्यहाँबाट यहाँहरूले ज्ञान गर्न सक्नुहुन्छ। यदि यहाँहरूले गुरुसँग परामर्श लिन चाहनुहुन्छ भने यहाँलाई हामीले नम्बर पनि टक्राएका छौँ। यहाँहरू समक्ष प्रत्यक्ष आएर भेटघाट गर्न चाहनुहुन्छ, मेरो भाग्यमा उन्नति किन भएन, प्रगति किन भएन भनेर यहाँलाई जिज्ञासा हुनसक्छ। एक त कर्म नगरेर जिज्ञासा भएर काम हुँदैन। एउटा शास्त्रको यति मिठो एउटा चाहिँ नि श्लोक छ, दिमागमा आइहाल्यो भनिहाल्छु। उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। के भनेको यो भन्दाखेरि यदि एउटा सिंहलाई, टाइगर यानि बाघलाई भोक लाग्यो, असाध्यै भित्रबाट चाहिँ के खाउँ के खाउँ भयो भने त्यसले चाहिँ नि वन जङ्गलमा मृग मार्नको लागि चाहिँ कुद्नुपर्छ। मलाई भोक लागेको छ, प्यास लागेको छ, मलाई गाह्रो भएको छ भनेर त्यो सुतिराख्यो भनेदेखि त्यसले चाहिँ नि शिकार पाउँदैन। यानि उद्यम गर्न पर्यो। उद्यम गरेर, मेहनत गरेर, एकदम पसिना बगाएर, दुःख गरेर पनि यदि केही भएन भने चाहिँ अनि ज्योतिषका धाउनुपर्छ। के कारणले मेरो भइरहेको छैन, किन रोकियो होला, अनि म कुन मार्गमा जाने, मेरो राशि के हो, मेरो पेसा के हो, स्वदेश परदेश मेरो कुण्डली के छ? पहिला भोटा मधेस भनिन्थ्यो। भोटा मधेस भनेको तराईतिर जागिर खान जाने या पहाडतिर चाहिँ काम गरेर जाने, त्यस्तो चलन थियो। अहिले चाहिँ के छ भने विदेश छ। एकवटा समय परिवेशको कुरा हुन्छ। अहिले विदेशको सन्दर्भमा चिना छ कि फौजी लाइनमा पो जाने छ कि होइन, ज्योतिषै गरे पो खाने छ कि धामी झाँक्री पनि हुने छ कि। धामी झाँक्री उहाँ कान नसुनेका पनि हाम्रो प्रकाश भुजेलले चाहिँ सिन्धुपाल्चोकले ठिक गरौँ भन्ने आएको थियो। फेरि हाम्रो त नेपालमा सतीले सब रापेको देश छ, राम्रो गर्ने व्यक्तिलाई राखिँदैन भन्थे, उहाँलाई पनि फेरि मिडियाले लखेट्यो रे भन्ने सुनिन्छ। त्यस कारणले कसको प्रारब्धमा के के गरेर खानु भनेको हुन्छ त्यो कुरा चाहिँ नि उसको कुण्डलीमा थाहा हुनु नै त्यो ज्योतिष हो। सम्पूर्ण शास्त्रको आँखा वेद उपनिषदहरू जति पनि षड्शास्त्रहरू अष्टादश पुराणहरू छन्, ती सम्पूर्ण पुराणहरूमा के कुराको वर्णन छ र त्यो व्यक्तिले कसरी गरी खान सक्छ भनेर मार्ग निर्देश गराउने त्यो कर्म चाहिँ नि कसलाई थाहा हुन्छ भन्दाखेरि ज्योतिषद्वारा थाहा हुन्छ। अब कसैले चिना देखाउनु भयो, गुरुजी मेरो सन्तान कतिवटा हुन्छन् भन्नुभयो। सन्तानको भावमा गएर कुनै पाप ग्रह बसेको छ, शनि मङ्गल बसेको छ, बृहस्पति गुरुको केतु बसेको छ, कर्कटको राहु बसेको छ, मानिलिउँ अरिष्ट ग्रह यदि बसेका छन् भनेदेखि त्यसको चाहिँ नि गर्भ आउँदै आउँदैन। एक नम्बरमा गर्भ आइहाल्यो भने पनि गर्भ नष्ट भएर जान्छ। कसैको माङ्गलिक ग्रह हुन्छ, दुई घरबारको दोष हुन्छ, कसैको कालसर्पयोग हुन्छ, विदेश ट्राई गर्छ, भिजा लाग्दै लाग्दैन, सबै कुरा राम्रो हुन्छ, अन्तिममा गएर उसको चाहिँ नि क्यान्सल हुन्छ। म त त्यति विद्वान जान्ने गुरु होइन, यहाँहरूले बोलाएर ल्याएर यहाँ चाहिँ सम्मान गरेर राखिदिनु भयो, मेकअप गरेर यहाँ अगाडि बसेर बोलिदिन्छु, यहाँहरूले सुन्नुहुन्छ र मात्रै हो। कोही विद्वानले भन्नुहुन्छ माङ्गलिकै छैन, ज्योतिषै केही होइन, कालसर्पै केही होइन, मूल मगा अश्लेषा ज्येष्ठै केही होइन, यो ज्योतिषहरूको गरिखानी भाँडो हो, ठगी पेसा हो पनि भन्नुहुन्छ। यहाँ सज्जन भक्तवृन्दहरूलाई के सन्देश जान्छ भन्दाखेरि ज्योतिष शास्त्र भनेको सम्पूर्ण शास्त्रको चाहिँ आँखा हो, यो कुरो पक्का हो। माङ्गलिक पनि हुन्छ, मूल मगा अश्लेषा पनि हुन्छ, र यदि कालसर्प छैन भनेदेखि किन पुस्तक लेखियो, किन व्यक्तिले चाहिँ उसको अवरुद्ध हुन्छ, किन व्यक्तिले त्यस्तो सपना देख्छ? यदि हुँदैन भनेदेखि यहाँहरूले चाहिँ नि प्रमाणित गरेर शास्त्रका नियम लिएर आएर पुस्तक छपाउनुहोस्, अनि हामी पढ्छौँ, हामीलाई पनि ज्ञान हुन्छ। अग्रे राहु पृष्ठे केतु यो हुन्छ हुँदैन, यो कुरा यहाँले भन्नुभयो। कुण्डली हेर्दै गयो हजुरले सपनामा सर्प खोला मन्दिर पानी भिरपाखा के देख्नुहुन्छ भनेर सोध्यो भने गुरु मलाई सधैँ सर्पले लखेट्छ, काम हुन हुन आँट्छ, हुँदै हुँदैन। ल हेर्नुहोस्। अनि सप्तम स्थानमा यदि मङ्गल ग्रह बस्यो भनेदेखि यहाँको वैवाहिक जीवन कहिले राम्रो हुँदैन। भगवान मर्यादा पुरुषोत्तम रामको पनि सप्तम स्थानमै मङ्गल थियो। आज देवाधिदेव भगवान प्रभु परमात्मा रामजीलाई एउटा साधारण धोबीले वचन लागेका कारणले सीतालाई त्यक्त गर्नु पर्यो। किन? रामका ज्योति थिएनन्, रामले ग्रह शान्ति गर्न सक्नु भएन भन्दा रामको कुण्डलीमा पनि सप्त माङ्गली भएकाले सीताको वियोग सहन पर्यो। र भगवानले कलिकालका मनुष्यलाई के सन्देश दिनुभयो भन्दाखेरि हे कलिकालका मनुष्य हो, म त राम हुँ, म त भगवान हुँ, सम्पूर्ण कुरो मलाई ज्ञान छ, तर तिमीहरू नारीमा कति आसक्त हुनेछौ र तिमीहरू नारीद्वारा कति पीडित हुनेछौ भएर मैले एउटा चाहिँ नि असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुबे मृगाय प्राय समपत्ति वियोपि काले धियोपि पुंसाम मलिनी भवन्ति। यो मैले एउटा नाटक मात्रै गरिदिएको हुँ, मलाई सम्पूर्ण कुरो ज्ञान थियो। भगवान रामले यस्तो प्रकारको चाहिँ नि लीला गर्नुभयो। त्यस कारणले ज्योतिष शास्त्र जसले मान्छ, चिन्नेको लागि श्रीखण्ड, नचिन्नेको लागि खुर्पाको बिँड भने जस्तै यो ज्योतिष शास्त्र पनि अपार छ। यसमा संलग्न भएर विद्वान गुरु हामीसँग आउनुपर्छ भनेको छैन। हामीले विद्वान एकदम चाहिँ नि प्रख्यात गुरुहरूसँग गएर यहाँले परामर्श लिएर ज्योतिष शास्त्र चाहिँ ज्ञान गर्नुहोस्, यहाँको भाग्य उदय होस्, यहाँलाई दुःख सुख सम्पूर्ण कुरा चाहिँ दूर भएर जानुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। र जाँदा जाँदै यहाँलाई कुनै जिज्ञासा र यहाँलाई मैले यो कालसर्प होइन भनेर केही कुरा चाहिँ त्यस्तो चाहिँ नि बोलेको छु र कुनै महानुभावले तैँले कसरी के प्रमाणले बोलिस् भन्नुहुन्छ भनेदेखि यहाँहरूलाई 9851005640 98412783मा कल गरेर सोध्न सक्नुहुनेछ। हरिओम तत्सत, नमो नमः।
शुभ बिहानी।